One, two, three, hallelujah! One, two, three, hallelujah!
ल हेर्नु है, भाइले कतारबाट यो मासु काट्नको लागि एप्रोन भन्छन् रे यसलाई, उतैबाट ल्याएको भन्छन्। मासु काट्दैछन्। ल हाम्रो चर्चको भाइहरूको कामहरू हेर्दै जानु होला। एउटा काम सिद्धिने बित्तिकै अर्को काम फेरि समातिहाल्छन्, खाली बस्नै जान्दैनन्। प्रकाश भाइको काम, निमा दाईको काम, अदुवा खुर्काउने काट्ने। च्यासे भाइले अघि मासु भन्नाले नि कुखुरा पोल्दै थिए, अहिले चाहिँ कुखुरालाई काटेर नङ काट्दैछन्। कुखुराको नङ ठुल्ठुलो भयो अरे, त्यही भएर कुखुराको नङ काटिदिँदै।
Hello, guys.
अहिले यो चाहिँ पाक्ने तर्खरमा अब यो काम गर्नेहरूको लागि फेरि हामी हेर्न सक्छौँ। अब टमाटर काटेर त सिद्ध्यायो भाइले, अब फेरि खुर्सानीतिर लाग्यो। काम पनि कति जाँगराको हाम्रो कुकम्यान है। खाजा पाकिरह, खाजा भनौँ कि खाना भनौँ, तरकारी पाक्दै। यो तरकारीको कुक।
ल हाम्रो नयाँ प्रोजेक्ट सुरु भइरहेको छ यहाँ। यहाँ हाम्रो ओम, यहाँ कविराज दाइले यहाँ वेल्डिङ गर्दैछन्।
हाम्रो हिरो भाइ, लुरे भाइ, अनि उहाँ हुनुहुन्छ हाम्रो पास्टर दाजु।
Hello everyone, welcome back to my YouTube channel and जय मसीह सबैलाई अनि नमस्ते। सन्चै हुनुहुन्छ साथीहरू? आज म पनि सन्चै अनि आरामै। आज हाम्रो अभिषेक मण्डलीमा दिदीबहिनीहरूको लागि प्रोग्राम छ। सो त्यसको लागि हामी कुखुरा काट्दैछौँ अनि खानपिनको लागि तयारी गर्दैछौँ। सो आज हामी के के गर्नेछौँ सो तपाईँहरूलाई देखाउनेछौँ अनि सबै कुरा मेरो भ्लगबाट तपाईँले देखाउनुहुन्छ। अनि मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब अनि सेयर अनि if you like to my content, don't forget to subscribe my channel. Okay, see you guys. सबै कुरा अब मेरो भ्लगबाट तपाईँलाई देखाउनेछु। हुन्छ, let's see. साथीहरू, अब हामी कुखुरा भुत्लाउँदैछौँ। यहाँ हाम्रो कविराज दाई, यहाँ निमा दाई अनि ओम देख्न सक्नुहुन्छ। यता हेर्नुहोस् न कविराज दाई, सरोज दाई, हाम्रो निमा दाई है, उहाँ चाहिँ यहाँ कुखुरा भुत्लाउँदै प्रोग्राम हुँदैछ। दिदीबहिनीहरूको लागि आज किड्सको। ल अब हामी के के गर्नेछौँ सबै कुरा तपाईँले देख्न सक्नुहुन्छ मेरो भ्लगबाट। Stay tune guys. Okay, see you.
ल अब फाइनल्ली यो भुत्लाएर सिद्धियो। अब यता रोहित भाइ कुखुरा पोल्दैछन् र यहाँ निमा दाइले त्यो आन्द्रा भुँडी निकालेको धुँदै र प्रकाशले आन्द्रा भुँडी कलेजोहरू छुट्याएको अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरूले। आजको मेन कुक चाहिँ मिलन भाइ। ओम भाइ, खाने बेलै भएन, के माग्न आएको र त्यो थालमा? अब भित्रको सङ्गतितिर यहाँ पूर्ण दाइले मासु काट्दै। आज तिजको उपलक्ष्यमा दिदीबहिनीहरूको सङ्गति हुँदैछ, अब त्यही देखाउन जाँदैछु है तपाईँहरूलाई। अझै धेरैजना आएको छैन। हाम्रो हिरो भाइ लुरे भाइ अनि उहाँ हुनुहुन्छ हाम्रो पास्टर दाजु। ओम भाइले खै खानाको लागि के हो प्लेटमा बटुल्दैछन्। ल हेर्दै जानु है के के गर्दा रहेछन् केटाहरू। हजुर, खानाको लागि उहाँहरूले चामलहरू निकाल्दै। हजुर, ल हेर्नु है, भाइले कतारबाट यो मासु काट्नको लागि एप्रोन भन्छन् रे यसलाई, उतैबाट ल्याएको भन्छन्। मासु काट्दैछन्, नयाँ डिजाइनको एप्रोन। कतारी कति रियल हो कि के रे? कति पर्यो? कति रियल पर्यो?
होइन, यो फ्रीमा हो, नेपालकै प्रडक्ट हो।
ए,
तपाईँले नै बनाइदिएको हो।
अहिले राम्रोसँग काट है।
हस् हजुर।
लगभग लगभग मासु कुखुरा। ल हाम्रो चर्चको भाइहरूको कामहरू हेर्दै जानु होला। एउटा काम सिद्धिने बित्तिकै अर्को काम फेरि समातिहाल्छन्, खाली बस्नै जान्दैनन्। प्रकाश भाइको काम।
अदुवा खुर्काउने, निमा दाइले अदुवा खुर्काउँदै हुनुहुन्छ।
निमा दाइको काम अदुवा खुर्काउने, काट्ने। अघि आन्द्रा बुढी केलाउँदै हुनुहुन्थ्यो, अहिले चाहिँ त्यहाँ छोडेर अब अदुवा काट्ने कामतिर। च्यासे भाइले अघि मासु भन्नाले नि कुखुरा पोल्दै थिए, अहिले चाहिँ कुखुरालाई काटेर नङ काट्दैछन्। कुखुराको नङ ठुल्ठुलो भयो अरे, त्यही भएर कुखुराको नङ काटिदिँदै।
ठुल्ठुलो लामो लामो के?
ठुल्ठुलो लामो लामो।
बोल्दा पनि साह्रो भएको छ, नमस्ते नि यार।
नङ देखाइदिउँ त नि।
भ्याइसक्यो। ए पानी बियर खाँदा ठिक होला।
Hello guys.
कामहरू हुँदैछ, हेर्दै जानु।
यो परेन भनेको।
निशा दिदी, हालखबर के छ?
त्यो परेन।
अहिले यो चाहिँ पाक्ने तर्खरमा, अब यो काम गर्नेहरूको लागि अब पकाउनतिर हाम्रो मेन कुक चाहिँ जिद्दाई।
मिलन।
यता भात, यसमा चाहिँ भात पाक्दै, यो चाहिँ तयारीमा। लसुन केलाउँदै बुवाहरू। यो चाहिँ अहिले काम गर्नेहरूको लागि बनाउने तयारी। चर्चको किचन। फेरि हामी हेर्न सक्छौँ, अब टमाटर काटेर त सिद्ध्यायो भाइले, अब फेरि खुर्सानीतिर लाग्यो। काम पनि कति जाँगराको गर्न। हाँ? बुढी पाल्नु पर्यो होइन? हो, के अरे बाइबलले भन्छ नि त, काम नगर्ने नि खाना नि नखाऊ। त्यही भएर भाइले त्यही कुराहरू फलो गरिरह। हाम्रो कुकम्यान है। च्यासु भाइ, आज नि माछा मार्न जाने होइन?
जाने हो।
कति बेला?
बेलुका।
ल ल।
त्यो खोला, यो खोलामा त मिल्दैन फेरि धिरामा। उता है, उता है।
त्यही बाम। ल ल।
त्योभन्दा उपाय छैन अनि।
हाम्रो खाजा पाकिरह, खाजा भनौँ कि खाना भनौँ, तरकारी पाक्दै। यो तरकारीको कुक मिलन भाइ। हाम्रो भात पाक्दैछ।
हामीले जुन दर्तै गरे होइन।
ल, हेर्दै गर्नुहोस् है। खाना खानको लागि प्लेट तयारी गर्दै निमा दाईको यो डिपार्ट, ओम भाइ पनि यसमा सहभागी। हाम्रो जवानहरू प्लेट अघि धोइभए, अब सुकाउँदै। हेर्नु है कति मजाले मिलाछन्। ओम भाइ।
हजुर, हजुर। Hello.
Made by Om.
It's my idea, you know.
No, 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 Prakash idea. थालको थाल मिलाएको केटाहरूले। कुक भाइ, तरकारी पाक्यो?
तरकारी पाक्यो।
ए, अब खानु मात्र।
सन्चै छ। आरामै छ।
दाइ, के छ खबर?
स्वागत छ मेरो भ्लगमा। अनि तपाईँलाई कस्तो लागिरहेको छ मेरो भ्लगमा आउनु पाउँदा? खुसी लागिरहेको छ।
निमा दाइ के हो, झन् बुढो झन् हिरो तन्नेरी, कटिङ पनि दामी। फाइनली हाम्रो तरकारी पाक्यो। अब हामी खाना खान जाँदैछौँ। केटाहरू, बाजेहरू, बुवाहरू लाइनमा। अब
ल, हाम्रो नयाँ प्रोजेक्ट सुरु भइरहेको छ यहाँ। यहाँ हाम्रो ओम, यहाँ कविराज दाइले यहाँ वेल्डिङ गर्दैछन्। अलि राम्रोसित ल कविराज दाइ।
यहाँनिर के लाउनु नि?
यो बाख्राको डुँड हामी बनाउँदैछौँ। अब सिद्धिने आँटिसक्यो। ल, यहाँ वेल्डिङ गर्नुहोस् त अलि मजाले। ओहो, आँखै खायो यार। हैट, हेर्न सक्नुहुन्न। ल ल निमा दाइ,
हजुर।
तपाईँ नि वेल्डिङ हान्नु, वेल्डिङ हान्नु नि, यहाँ सिक्नु न यहाँ के आउनु न। कविराज दाइले अब हाम्रो ढुँड बनाउँदै हुनुहुन्छ। कतिको ट्यालेन्ट है। त्यो पुरै ग्याप, त्यो ग्याप छ नि, पुरै भर्नु पऱ्यो तपाईँले। ओइ, घोच्या घोचै गर्छ नि यार। आइ वाह, पर्फेक्ट पर्फेक्ट।
अब हामी फेरि अर्को प्रोजेक्टतिर छौँ। यो चाहिँ अब बाख्रालाई डुँड, हाम्रो यसको अपरेटर चाहिँ
ठेकदार।
ठेकदार चाहिँ रोहित गर्जा मगर, वेल्डर चाहिँ ओम भाइ। अब
हेल्पर हामी।
निमा दाई चाहिँ हेल्पर, त्यसको साथसाथै म पनि वेल्डर।
त्यो ठ्याक्कै त्यो बिचमा भयो है।
साथीहरू, अब रात परिसक्यो अनि हामी सबै चर्चको कामहरू सकाएर अहिले घर आइसकेका छौँ। अनि मेरो भ्लग के कस्तो लाग्यो तपाईँले प्रतिक्रिया पनि जनाउनु होला। अनि जतिजना नयाँ हुनुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु। हुन्छ गाइस, अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई यति नै। Good night, see you, bye.